लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले स्थानीय उत्पादनका सामग्रीहरूको प्रवर्धनबाटै रोजगारी सिर्जना गर्न सकिने बताएका छन्। लमही नगरपालिका वडा नम्बर 3 फल्कापुरमा नेपाल महिला हस्तकला कपडा उद्योगको बुधबार उद्घाटन गर्दै मुख्यमन्त्री आचार्यले बाहिरबाट आयातित कपडाको सट्टा स्वदेशमै उत्पादन भएका कपडाहरूको प्रयोग गर्न सबैमा आह्वान गरे। त्यस्तै उद्यमी तथा व्यवसायीको साथमा सरकार छ। घरमा बेरोजगार भएर बस्ने होइन, स्वरोजगार बन्न तालिम लिने, खाली समयको सदुपयोग गर्दै उत्पादनमा जोडिन आवश्यक छ। उनले भने, यो उद्योगले उत्पादन खरिद गर्नेछ र श्रमको मूल्य पनि उद्योगले नै दिनेछ। यस्तै व्यवसायी कृष्ण खनालले कपडा उद्योग स्थापना गरेका हुन्। सो उद्योगमा हाल स्थानीय 30 जना महिला तथा पुरुषले रोजगारी पाएका छन्। खाली समय घरमा बस्नुभन्दा सिप सिकेर उद्यममा जोडिँदा महिलाहरू उत्साहित भएका छन्। स्थानीय सामग्री प्रयोग गरी कपडा बुन्ने तान निर्माण गरिएको र महिलाहरूलाई तालिम प्रदान गरी उद्योगमा रोजगारी दिइएको जानकारी उद्योग सञ्चालक खनालले दिनुभयो। महिलाहरूले धोती, सारी, ब्लाउज, सल जस्ता सामग्रीहरू बुन्दै आएका छन्। नवलपरासी पूर्वको विनयी त्रिवेणी गाउँपालिका 2 विश्वकर्मा मन्दिरमा आज बिहानदेखि पूर्व पश्चिम राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। यस्तै लमजुङको मध्य नेपाल नगरपालिका 9 बिमिरे भन्ज्याङमा पहिरोले मध्य पहाडी लोकमार्ग पूर्ण रूपमा अवरुद्ध छ। गएको जेठ 6 गतेदेखि अवरुद्ध कोशी राजमार्ग अझै खुल्न सकेको छैन। गएको साउन 14 गतेदेखि पासाङ नामो सडक पूर्ण रूपमा अवरुद्ध छ। रसुवाको गोसाईकुण्ड गाउँपालिका 2 र 3 मा बाढीका कारण सडक खण्ड पूर्ण रूपमा अवरुद्ध बनेको हो। गएको आइतबारदेखि अरनीको राजमार्ग पूर्ण रूपमा अवरुद्ध छ। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 कोदारीमा पहिरोले सडक खण्ड अवरुद्ध बनेको हो। पश्चिम नवलपरासीको बर्दघाट नगरपालिकाले सामुदायिक विद्यालयका विद्यार्थीहरूको सुरक्षालाई ध्यानमा राख्दै विद्यार्थी राहत कोष स्थापना गरेको छ। आर्थिक वर्ष 2082 र 83 को नगर बजेटमा समावेश गरी रु 10 लाखको कोष व्यवस्थापन गरिएको हो। विद्यालयको समय अवधिमा कुनै विद्यार्थीलाई दुर्घटनामा चोटपटक लागेमा सम्बन्धित विद्यालयको सिफारिसका आधारमा अधिकतम रु 1 लाखसम्मको उपचार खर्च उपलब्ध गराइने नगर प्रमुख शम्भुलाल श्रेष्ठले जानकारी दिए। उनीहरूलाई सम्पूर्ण ल्याब परीक्षण समेत निशुल्क गरिनेछ। यो कार्यक्रम सञ्चालनका लागि नगरपालिकाले रु 15 लाख बजेट विनियोजन गरेको छ। यसका अतिरिक्त नगरपालिकाले मोतियाबिन्दु पीडित नागरिकहरूका लागि निशुल्क शल्यक्रिया सेवाको व्यवस्था पनि मिलाएको छ। परासीस्थित विनोद निता कडेल आँखा अस्पतालमा सम्बन्धित ओडाको सिफारिस प्राप्त गरेपछि शल्यक्रिया निशुल्क गरिनेछ। यसका लागि रु 5 लाख विनियोजन गरिएको जनाइएको छ। 7 प्रदेशमध्ये 6 प्रदेशमा गाई भैँसीमा लाग्ने लम्पी स्किन रोग संक्रमण फैलिएको छ। पशु सेवा विभागका अनुसार लम्पी स्किनबाट देशभरि 846 पशु चौपाया मरिसकेका छन् भने 27,425 पशु चौपाया यस रोगबाट संक्रमित भएका छन्। 6 प्रदेशका 29 जिल्लामा फैलिएको यो रोग सबैभन्दा बढी कोशी प्रदेशमा फैलिएको छ। विभागका अनुसार लम्पी स्किन कोशी, बागमती, लुम्बिनी, मधेस, कर्णाली र गण्डकी प्रदेशमा फैलिएको छ। 6 असारदेखि 20 साउनसम्म कोशीका 11 जिल्लामा फैलिएको संक्रमणबाट 22,122 पशु संक्रमित भएको र 637 पशु मरेको विभागले सार्वजनिक गरेको विवरणमा उल्लेख छ। लम्पी स्किन संक्रमण मधेसका 8 जिल्ला, बागमतीको 5 जिल्ला, लुम्बिनीका 3 जिल्ला, गण्डकी र कर्णालीको 1-1 जिल्लामा फैलिएको छ। सुदूरपश्चिममा भने हालसम्म रोगको पुष्टि नभएको विभागले जनाएको छ। विवरण अनुसार मधेसमा 4,492 पशु संक्रमित भएका छन् भने 179 पशु मरेको छ। बागमतीमा लम्पी स्किन रोगबाट 30 पशु मरेको छ भने 793 पशु संक्रमित छन्। त्यस्तै लुम्बिनीमा 16 र गण्डकीमा 7 पशु यस रोगबाट संक्रमित भएको विभागको विवरणमा उल्लेख छ। नेपालगञ्जमा केन्द्रीय कार्यालय रहेको कर्णाली विकास बैंक घोटाला प्रकरणमा उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासले बैंकका संस्थापक अध्यक्षसहित 3 जनालाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको छ। बैंकका संस्थापक अध्यक्ष राजेन्द्रवीर राय, पूर्व अध्यक्ष पशुपति दयाल मिश्र, बैंकका वित्त विभाग प्रमुख वेदप्रकाश सिंह ठकुरीलाई पूर्वपक्षका लागि थुनामा राख्न अदालतले हिजो आदेश दिएको हो। अदालतले राष्ट्र बैंकका पूर्व कर्मचारी भुवन बस्नेतलाई 2 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको छ।
आदेशमा फरार रहेका 100 भन्दा बढी प्रतिवादीको हकमा म्याद तामेली पठाउने उल्लेख छ। बैंक सञ्चालक समितिका 2 पूर्व अध्यक्ष र 1 कर्मचारीलाई अहिले छाड्दा मुद्दा प्रभावित पार्न सक्ने आकलन गरी अदालतले 3 जनालाई थुनामा राख्ने आदेश सुनाएको हो। सामुदायिक वन साझेदारी वन सरकारद्वारा व्यवस्थित वनबाट निकालिएको र बेवारिसे गरी 23,53,768.35 क्युफिट काठ बिक्री नभएर थन्किएको हो। वन निर्देशनालय लुम्बिनी प्रदेशका अनुसार सबैभन्दा धेरै काठ सामुदायिक वनमा थन्किएको छ। सामुदायिक वनमा 16,69,865.92 क्युफिट काठ बिक्री नभएर थुप्रिएको हो, जसमा उत्पादन 22,70,581.93 क्युफिट र अघिल्लो वर्षको मौजदा 13,81,602.20 क्युफिट गरी 36,52,184.13 क्युफिट रहेकोमा 19,82,318.21 क्युफिट बिक्री भएको थियो। साझेदारी वनमा 4,22,931.80 क्युफिट काठ बिक्री नभएर थुप्रिएको छ। आर्थिक वर्ष 081/82 मा उत्पादन भएको 3,56,999.38 क्युफिट र आव 080081 को मौजदात 1,56,926.66 क्युफिट गरी 5,13,926.04 क्युफिटबाट 90,994.24 क्युफिट काठ बिक्री भएको थियो। जिल्लामा सामुदायिक वन उपभोक्ता समूहले कार्ययोजना नवीकरण गर्न नसक्दा काठ निकाल्न पाएका छैनन् भने राष्ट्रिय वनमा विभिन्न कारण देखाउँदै निकालिएको छैन। प्रदेश सरकारले उपभोक्तालाई नै कर लगाएपछि सामुदायिक वनको काठ बिक्री नभएको सामुदायिक वन उपभोक्ता महासंघ बताउँछ। सामुदायिक वन महासंघ दाङका अध्यक्ष हरि भूषालले काठ बिक्री वितरणमा प्रदेश सरकारले लगाएको करका कारण काठ वनमै थन्किएको बताउनुभयो। सन्तोष खनालले नयाँ युगबोधमा खबर लेख्नु भएको छ। घानाको अशान्ति क्षेत्रमा हिजो भएको सैन्य हेलिकप्टर दुर्घटनामा रक्षामन्त्री र वातावरण मन्त्रीसहित 8 जनाको ज्यान गएको छ। यो पछिल्लो दशकयताकै घानामा भएको सबैभन्दा ठूलो हवाई दुर्घटनामध्ये एक मानिएको समाचार संस्था एपीले जनाएको छ। दुर्घटनामा ज्यान गुमाउनेहरूमा रक्षामन्त्री एडवार्ड ओमाने बोआमा, वातावरण मन्त्री इब्राहिम मुर्तला मोहम्मद, सत्तारूढ नेसनल डेमोक्रेटिक कंग्रेसका उपाध्यक्ष सामुएल सर्पोङ, राष्ट्रिय सुरक्षा सल्लाहकार मुनिरु मोहम्मद र 4 जना चालक दलका सदस्य रहेका छन्। हेलिकप्टर राजधानी आक्राबाट बिहान सुनखनन क्षेत्र ओबुआसीतर्फ जाँदै गर्दा रडारबाट सम्पर्कविहीन भएको थियो। केही घण्टापछि त्यसको भग्नावशेष अदान्सी अशान्ति क्षेत्रमा फेला परेको समाचारमा जनाइएको छ। सरकारले यो दुर्घटनालाई राष्ट्रिय शोकको संज्ञा दिएको छ। सरकारले जलवायु वित्त परिचालन कार्यविधिको मस्यौदा तयार गरेको छ। जलवायु वित्त परिचालनलाई प्रभावकारी बनाउन जलवायु वित्त परिचालन कार्यविधि 2082 को मस्यौदा तयार गरेको अर्थ मन्त्रालय अन्तर्गत वैदेशिक सहायता समन्वय महाशाखाले जनाएको छ। आन्तरिक स्रोतले मात्रै जलवायुजन्य आवश्यकता पूरा गर्न कठिन भएपछि बाह्य वित्तीय स्रोतमा पहुँच पुर्याउनका लागि कार्यविधि चाहिएको हो। कार्यविधिले जलवायु वित्त परिचालनका लागि हानि नोक्सानी, जलवायु अनुकूलन, उत्सर्जन न्यूनीकरण, कार्बन व्यापारका क्षेत्रलाई प्राथमिकीकरण गरेको छ। जलवायु वित्त परिचालनमा भएको खण्डीकरण र दोहोरोपना रोक्न साझा जलवायु कोष अवधारणा अनुसार जलवायु वित्तको परिचालन गरिने मस्यौदामा उल्लेख छ। शान्ति, सुरक्षा र आपराधिक नियन्त्रणका लागि प्रहरीलाई साथ दिने सोच राख्ने नागरिक अहिले आफै असुरक्षित महसुस गर्न थालेका छन्। प्रहरीमा विश्वास गरेर खबर गर्ने नागरिक नै अहिले सूचना चुहावटको शिकार बन्न थालेको बताए। तुलसीपुर इलाका प्रहरी कार्यालयद्वारा आयोजित सार्वजनिक सुनुवाई कार्यक्रममा नागरिकहरूले यस्तो पीडा पोखेका हुन्। उनीहरूले प्रहरी जनसुरक्षाभन्दा पनि अपराधीको सुरक्षामा लागि परेका आरोप लगाए। खोलाहरूमा अवैध नदीजन्य वस्तु चोरी भइरहेको खबर प्रहरीलाई गर्दा उल्टै तस्करले प्रहरीलाई किन खबर गरेको भन्दै धम्क्याउने गरेको तुलसीपुर 8 कृष्ण मन्दिर निवासी जित बहादुर खड्काले गुनासो गरे। सो अवसरमा तुलसीपुर उपमहानगरपालिका 9 का वडा अध्यक्ष घनश्याम ढकालले स्थानीय सरकारले नागरिकको अपेक्षा अनुसार काम गर्न नसकेको बताए। सार्वजनिक सुनुवाई कार्यक्रममा इलाका प्रशासन कार्यालय तुलसीपुरका प्रमुख महेश गुरुङ, महिला अधिकारकर्मी देवा डाँगी, यातायात व्यवसायी दीपक बुढाथोकी, ईश्वरी पाण्डे, केशव सापकोटा लगायतले विभिन्न गुनासाहरू राखेका थिए।
कार्यक्रमको सहजीकरण प्रहरी नायब निरीक्षक भरतनाथ योगीले गरेका थिए। नेपाल नेत्रज्योति समूह राप्ती आँखा अस्पतालको प्राविधिक सहयोग तथा एनएबीपी नर्वेको आर्थिक सहयोगमा तुलसीपुर 1 पवन नगरमा निशुल्क आँखा जाँच कार्यक्रम सम्पन्न भएको छ। 242 जनाको आँखा जाँच गरिएकोमा 42 जना मोतियाबिन्दुका बिरामीहरू फेला परेको र उनीहरूलाई शल्यक्रियाका लागि अस्पतालमा रिफर गरिएको छ। नेत्र सहायक चन्द्रकला अर्यालको सहितको प्राविधिक टोलीले सेवा दिएको बाह्य कार्यक्रम सहसंयोजक पूर्णबहादुर वलीले जानकारी दिनुभयो। कोहलपुर नगरपालिकाले शिक्षण सिकाई सहजकर्ता पदमा कर्मचारी आवश्यक परेकाले योग्य उम्मेद्वारहरूलाई दरखास्त दिन आह्वान गरेको छ। नगरपालिकाले शिक्षण सिकाई सहजकर्ता कार्यविधि 2080 को बुँदा 7 अनुसार दरखास्त माग गरेको हो। नगरपालिकाले सामाजिक र नेपाली विषयमा विभिन्न तहका 3 पदहरूमा सहजकर्ता नियुक्त गर्न लागेको हो। सम्बन्धित विषयमा स्नातक वा प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण उम्मेद्वारहरूले दरखास्त दिन सक्नेछन्। परीक्षा शुल्क माध्यमिक तहका लागि रु 1000 र आधारभूत तहका लागि रु 700 निर्धारण गरिएको छ। उम्मेद्वारहरूको छनौट लिखित, मौखिक तथा आवश्यक परेको खण्डमा प्रयोगात्मक परीक्षा मार्फत गरिनेछ। परीक्षा सम्बन्धी थप कार्यतालिका दरखास्त दिने अन्तिम मिति भोलिपल्ट सार्वजनिक गरिने जनाइएको छ। सफल उम्मेद्वारहरूलाई करार सूचीमा राखी आवश्यकता अनुसार विद्यालयहरूमा खटाइने नगरपालिकाले जनाएको छ। पारिश्रमिक तथा सेवा सुविधा कार्यविधि 2080 अनुसार प्रदान गरिनेछ। दरखास्त दिने अन्तिम मिति 2079 भदौ 5 गते कार्यालय समयभित्र रहेको छ। तोकिएको म्यादपछि प्राप्त हुने वा अपुरो दरखास्त स्वीकार गरिने छैन।